नमस्कार। केही साता अघि अमेरिकाको टेक्सासको अस्टिनमा लुटेराको बन्दुक आक्रमणबाट घाइते भएका रुकुमका भीमबहादुर नाथ भाइको अवस्था यस्तो छ। अहिले उहाँले खुट्टा टेक्ने अवस्था छैन, खुट्टाबाट गोली समेत निकालिएको छैन। हिजो मात्र अस्पतालले डिस्चार्ज गरे पनि उहाँलाई अझै 6 महिना बेड रेस्ट गर्नुपर्ने अस्पतालका चिकित्सकहरूले बताएका छन् र उहाँको गोफन्डमा सहयोगको लागि झन्डै $3000 उठेको छ, जुन महिना दिनको लागि मात्रै पर्याप्त रहेको छ। अझै उनलाई 6 महिना बेडमा बस्नुपर्ने अवस्था, काम गर्ने कोही कमाउने आफै यस्तो अवस्थामा भएपछि समस्या भएको छ। यदि कोही इच्छुक उहाँहरूलाई सहयोग गर्न चाहन्छ भने अमेरिकामा हाम्रो अस्टिनमा रहनुभएका प्रवीण पुनलाई सम्पर्क गर्न सक्नुहुनेछ। भाइको हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। अमेरिकामा ग्यास स्टेसनमा यसरी लुटेराको बन्दुक आक्रमणबाट नेपालीहरू निशानामा पर्दै गएका छन्। कृपया काम गर्दाखेरि अलिकति सुरक्षित तवरले काम गर्नुहोला, लुटेराहरूसँग भिड्ने कोसिस नगर्नुहोला र।